अहिले हामी यहाँ ठ्याक्कै काठमाडौँ महानगरपालिका वडा नम्बर 7 कपन र पारिपट्टि 10 नम्बर बुढा नीलकण्ठ।
10 नम्बर।
यहाँ हामीसँग यहाँका अलिकति विज्ञ सर हुनुहुन्छ, यहाँलाई स्वागत छ सर। हजुरलाई स्वागत छ।
धन्यवाद।
हजुरको शुभ नाम सर?
मेरो चाहिँ राम पण्डित।
राम पण्डित। भनेपछि हजुर यहीँको स्थानीय हुनुहुन्छ?
हजुर, यो 7 नम्बर वडाको चाहिँ होइन, 10 नम्बर वडाको।
हजुर 10 नम्बर। तर यहाँको हजुरलाई वारिपारि यता वल्लो घर पल्लो घर जस्तै भयो नि।
र वारिपारि सबै थाहा छ, त्यो भत्काउँदा नि थाहा छ, बनाउन सुरु गरेको नि थाहा छ।
ल हजुर हजुर। भनेपछि यो बाटो बडा गजबले बने, तर बाटो बन्दा बन्दै पनि यो बाटोको ठ्याक्कै बिचमा दुईटा चाहिँ यो पोल, बिजुलीको पोल रहेछन्। यसले त असर गर्ने भयो। यहाँ दुईटा रह्यो, अलिकति परतिर हामी झुम गरेर देखाउँछौँ, अर्को गर्दाखेरि तिनवटा भयो। यो पोलहरू चाहिँ हटेन रहेछन् त सर?
यो पोल अब यो बनाउँदै गर्ने यो काम गर्नेहरूले चाहिँ के भनेका छन् भने यो पछि काटेर उता सार्न मिल्छ भनेका छन्।
ए पछि यो बनिसकेपछि यो बन्दा बन्दा तत्कालै पनि त सार्न सकिन्थ्यो नि त,
अलि उता सार्न मिल्छ भनेका छन्। अब खोइ सारेनन्,
सारेनन्। के यसमा चाहिँ सडक विभाग र अथवा महानगरको मेलमिलाप नभएको हो कि के वास्तवमा?
खोइ त्यो चाहिँ थाहा भएन, त्यो थाहा भएन मलाई।
तर यो बाटोको क्वालिटी हेर्ने भने रडहरू एकदमै मजबुत तरिकाले चाहिँ यसरी चाहिँ उ गरिएको छ, मिलाइएको छ। यत्तिको बाटो अहिलेसम्म बनेको मैले देखेको थिइनँ, पहिलोचोटि देखेँ।
मैले पनि पहिलाचोटि नै हो।
निकै मोटा मोटा हालेका छन् रडहरू, डन्डी बलियो खालको बलियो बनाएको छ।
डन्डी पनि बलियो, बाटो बलियो बनाएको छ।
लगभग कति वर्षसम्म यो नभत्किन्ला अन्दाजमा?
यो 20-30 वर्ष केही पनि हुँदैन।
केही पनि हुँदैन। भनेपछि यसमाथि चाहिँ डोजरै कुदाए पनि केही हुँदैन।
अब खोइ त यो माथि डोजर 16 चक्के गाडी कुदाए पनि यो अब यस्तो बलियो मजबुत बनाएको बाटो केही पनि हुँदैन।
भनिसकेपछि यो एक वर्ष अगाडि मात्रै उत्खनन गरिएको थियो नि सर, एक वर्ष अगाडि यो खोला उत्खनन गरिएको थियो।
भत्काएको थियो, भत्काएको थियो।
भनेपछि यो काम चाहिँ कति भयो त यहाँ सञ्चालन भएको, सुरु भएको?
यो काम सुरु गरेको 6 महिना भयो।
6 महिना भयो। लगातारै दैनिक कति सङ्ख्याले चाहिँ यहाँ काम गर्छन्, रोजगार पाएका छन् त वास्तवमा?
मलाई थाहा भएन, मलाई थाहा छैन, 20-25 जना होला नि।
अन्दाजी त दैनिकी रोजगार पनि पाए। तर बाटो बडा मजाले बनाए, उतापट्टि खोला पनि व्यवस्थित गरे। तर यहाँ स्थानीयहरूले त यो खोल्ने बित्तिकै त गनाउँछ भन्ने विभिन्न कुराहरू, बाढीले अझै बगाउँछ भन्ने कुराहरू पनि थियो पहिला यहाँका जनताले।
अब यो अब बाढीले बगाउने त अब यो उता त्यो अब खोला चेपेर नै अहिले पनि अब खोला चेपेरै बनाएको छ। त्यो खोला भरिएपछि पानी यता आउन नै सम्भव हुन्छ।
सम्भव भनेपछि अहिले नआए पनि हजुरको साउन भदौमा 100% आउँछ बाहिर।
साउन भदौतिर आउँछ, आउँछ, खोलो बढेर यता फर्केर आउँछ।
खोला पारी, खोलादेखि नै माथि बढेर आएर फेरि पनि यहाँको जनधनलाई क्षति गर्ने त होइन,
बाढीभित्र पस्न पनि सक्छ यी दोकान दोकानमा।
भित्र पस्न सक्ने सम्भावना पनि छ। ओहो,
भरेर आएपछि त पसिहाल्छ नि।
यो अब बाटो राम्रो बने पनि तर यहाँ यो बाटोलाई दुईवटा कुराले चाहिँ, एउटा यो बिजुलीको पोल यहाँ बिचैमा भयो एउटा, र एउटा उ यहाँ परतिर चाहिँ एउटा भयो, यहाँ तिनवटा बिजुलीको पोल ठ्याक्कै बाटोमा भयो नि सर।
हजुर,
यसले अलिकति व्यवस्थित देख्न सकिएन है,
अब पछि पछि व्यवस्था होला नि, अहिले चाहिँ अब तत्कालै चाहिँ अलि हुन सक्दैन।
तत्कालै चाहिँ हुन सक्दैन। यसरी चाहिँ यो कहाँसम्मको हो हजुर? यो
तल धोबी खोलाको मुखसम्म
मुखैसम्म, पर यहाँदेखि ठ्याक्कै धोबीखोला मुखैसम्म
पर तल रड राखेसम्म
रड राखेकोसम्म। ल पारिपट्टि पनि बाटो रहन्छ कि के छ?
त्यो अहिले तत्कालै चाहिँ कुरो बुझेको छैन।
हजुर, तर भविष्यमा त्यहाँ पनि बाटो निर्माण पक्कै पनि हुन्छ, किनभने एकतिर मात्रै बाटोले त यहाँ सञ्चालन भएन, बिचमा खोला छन्, भनेपछि उतापट्टितिर पनि एउटा बाटो सानो भए पनि बन्ने सम्भावना छ।
भयो खोइ भएन। अब मान्छे हिँड्ने बाटो भइराखेको छ।
हजुर, हवस् त यहाँसँग केही थोरै भलाकुसारी गर्न पाइयो। यहाँले समय उपलब्ध गराइदिनु भएकोमा धेरै धेरै धन्यवाद।
धन्यवाद।